काम नगर्ने, सुती सुती खाने भने त राक्षस नि हुन्छ।
यस्तै राक्षसी ठ्याक्कै यहाँ ठ्याक्कै यस्तै।
चिर।
हे भगवान्,
अझ राक्षस नि। काम गर्न नपरे यस्ता त्यस्तो हुन्छ। तर
पकाएको चिया 10मा कति दिन सकिन्छ नि कुरा? यसो सफा मनले राम्रो मनले भन्ने भने यसलाई चाहिँ 10मा साथी हो आफ्नो, यसो मिलाएर पनि त्यो प्रेसरले हानेर त्यहाँ ट्याङ्की नै पिलो पार्दैन नै भयो यार। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो लगभग बिहानी 6 बजेहरू भएको छ। अनि यहाँनिर हेर्नुहोस् हाम्रो मम्मीको काम, चिरुक्क उठेर तुरुक्क नबित्तिकन हेर्नुहोस्, कुर्सी लाइफ चलाउने, आलस खाने। यो जेनेरेसन कहाँ गयो कि आजकलको यो जेनेरेसन, यो बुढेसकाल जेनेरेसन पनि बहुला हो कि आजकल। हेर्नुहोस् यहाँ यस्तो रहेछ नि। के भन्न चाहनुहुन्छ तपाईँले जनतालाई? भन्न चाहनुहुन्छ चाहिँ बिहान बिहान उठेर मोबाइल चलाउन भन्न चाहनुहुन्छ कि आजकलका नयाँ युथलाई के भन्न चाहनुहुन्छ?
नाच्नु,
नाचेर टिकटक बनाउने अनि अरू के भन्न चाहनु?
कसरत गर्ने कि बिहान
अनि तपाईँले चाहिँ कसरत नगरेर के गर्न खोज्छ त?
बिहान खाने, कसरत गर्ने,
ए, त्यो फेरि के गरेको, कसलाई बोलाएको?
कसरत गरेको
त्यस्तै कसरतले के भन्छ? कसरत त्यस्तो नि कसरत हे भगवान्, सकिन्न हामी मम्मीलाई।
औडाको फिजिकल
फेरि किन छुन्न हो त्यो कसरत गर्न?
खानु नि पर्यो।
यस्तो अल्छी नआँट्को चाहिँ साथीहरू, मम्मीको यस्तो मुभमेन्ट चलिरहेको छ। हामी चाहिँ यस्तो मुभमेन्ट मम्मीको चलिराख्यो भने तपाईँलाई चाहिँ हामीले निरन्तर अपडेट दिनेवाला छौँ। तपाईँ चाहिँ हामीसँग जोडिराख्ने होला विकास कुँवर न्युजमा। ल साथीहरू, फाइनली जे होस् हाम्रो मम्मीले चाहिँ उहाँबाट जसो तसो त्यो जागर नगरी नगरी भए उठेर आएर यहाँ काम गर्दै हुनुहुन्छ है।
तैँले जो गर्छस् कर अझ जसो तसो जाँगर यसले गरेर गर्छ पो दिनदिनै।
नत्र रिपोर्टरजी के भन्न चाहनुहुन्छ अरू?
त्यो रोटाउको त सुत्तालाई के भन्ने? त सुत्ता 10 वर्ष सुत्छस् अझ यस्तो रुस्तो
सक्कुलेको मलाई रोटी बनाउनु लाउनु मम्मीले। मम्मीले रोटी बनाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ अब खाना पकाउन घर भनेर यहाँ यसो मुरमुरेर यहाँ मुरमुरेर यस्तो छ,
सुत्ता। अरे खाना त तैँले पकाउने कर अझ उता मुरमुरेर सुत्ता जत्रो सुकी यस बेलासम्म सुत्छ स्वाद यस्तो रुस्तो
यस्तो छ। मम्मीलाई सक्दिनँ म जिन्दगी कसै।
तैँले त किन सक्छौ? म सुत्न पाए त सक्छस् कुद्रु
मैले गर्छु, जानुहोस् भए तपाईँ यतै नगर्नुहोस्।
सर्भिस जा तैँले गर्छ सामान बोक अहिले यहाँ नचलाउ, अलिक टेकेर लखरिदिने।
मैले गर्छु, जानुहोस् जानुहोस् जानुहोस्, गाली गर। तपाईँको मम्मी पनि यस्तै हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? कमेन्ट गर्नु।
काम साम नगर्ने, सुती सुती खाने भने त राक्षस नि हुन्छ।
यस्तै राक्षसी ठ्याक्कै यहाँ ठ्याक्कै यस्तै।
चिर
हे भगवान्,
अझ राक्षस नि। काम गर्न नपरे यस्ता त्यस्तो हुन्छ। तर के मात्रै हस् भने अहिले तँलाई पिटेर अहिले कहाँ लखर्छु र भन्ने
खाना पकाउनु पर्छ साथीहरूलाई। मम्मीको मेरो एउटा के डिल भयो भन्दाखेरि मम्मीले चाहिँ अब भोलि खाना पकाउने, मैले चाहिँ सामानदेखि पर हाट घरको लैदिन जान लाग्छु।
सबै लगेर सामान लगेर माथि खुट्टा
हुन्छ नि, यहीँ छ नि डिल, ठिक छ नि।
जा
अब म जान्छु सामान ल्याइदिनु। मम्मी चाहिँ म दोकानमा आइसकेको छु। च्याप्प दोकान खोलेर सामान लिएर जाने। झाडुझारको लागि सामान निकालेर राखेको त्यो लिएर जान होला। यही बेला चाहिँ यहाँनिर अब आज परेड यो चाहिँ चल्छ। मैले चाहिँ सामान लिएर जान्छु। अब अहिले चाहिँ मैले सामान ल्याएर छोडेँ। अब चाहिँ मम्मीलाई पठाइदिन्छु घर गएर। घर आइसकेँ। अब चाहिँ मम्मीलाई चाहिँ मैले माथि पठाइदिन्छु।
उनी छैन।
तरकारी चाहिँ पाक्ने पाक्ने कलरमा छ भने अब यो तरकारी मात्रै पकाएर त भएन, मुही पार्नुपर्छ। त्यही भएर चाहिँ पार्ने स्टाइल चाहिँ यही नै छ, यसै गरेर बनाउने हो। अब मुही बनाएर पनि भ्याइयो। अब ल ल उता तरकारी पनि पाकिसकेको छ। अब चाहिँ फेरि मम्मी हाटबजार गएर चाहिँ रसी ससी बाँधिदिनु पर्ला। बजार आएको मम्मीले यहाँनिर मस्त सामान सजाउँदै हुनुहुन्छ। अब हाटबजार स्टिल सजाउनुहुन्छ नि। अब बाला लिएर गएर चाहिँ मैले भात खुवाउँछु। अब च्याप्प लाएर बा खाने हो कि नि?
खाना त आइँदैन।
खाना यहाँ खाने हो त घर खाने होला गएर।
घरि जाने खाना त।
अब जान्छ बाह्रमा भएर घर। बाह्रमा आइयो। अब बाले चाहिँ च्याप्प खाने चाहिँ मैले पस्किदिएको छु। उहाँ बाई जान्छ।
यहाँ त केही छ पर उता अझ लाइन लाएर बाजा बजाएर नाच्दै भजन गाउँदै
यहाँबाट गएको थिएँ यति चोकबाट।
त्यो आइबी जम्मै लिएर गयो कलस लिएर गयो नाच्दै उमा गइदिए।
कलस लिएर गयो। बस्नुहोस् न ऐ साथीहरू, म भिडियो बनाएको थिएँ नि, त्यही भन्नु छ कि बाले, त्यसैको कुरा गर्न। च्याप्प खाना खानुहुन्छ।
भैया।
चाहिँ यहाँ खानुहुन्छ खाना।
मैले चाहिँ गौरीको बाइक लिएर जान, पल्ला हजार पनि जान नि त, के अरे लिएर जान्छु। अहिले चाहिँ मैले बाइक निकालिसकेँ, अब चाहिँ जान्छु। गाडी लिएर आएर देख्यो फेरि यो गाडीको हालत जस्तो छैन, त्यही भएर यसलाई दुन लिएर जाने अरे सर। दुन अन्डा लिएर आएको गाडी यहाँ पानी रहन्छ ग्यारेजमा, त्यही भएर चाहिँ अब फेरि लिएर जान्छ। अहिले म हाटबजार जान्छु। म बजार त आएँ, आज चाहिँ व्यापारी भन्दा मान्छेहरू कोही छैनन्, आज कस्टमर आउलान् जस्तो पनि देखिँदैन। म यो सामान ल्याइदिँदाखेरि फेरि जान्छु। अब म मलाई चाहिएको डब्बा चाहिँ यही हो चुराको, अहिले लगेर जान्छु माथि। त्यो हाम्रो ड्याडी चाहिँ खाना खाएर आउन, अब मम्मी र म जान्छौँ। अनि म जाने भनेको मम्मीले मसँग जाला छन्, त्यही भएर। खाना खानु पऱ्यो। खाना त के खाने त, खाना त खासै मन लाग्यो, त्यही पनि खानु। अहिले खाना खाएर भयो, भाँडा धस्काउने हो। अहिले चाहिँ मैले भाँडा माझेर भ्याइसकेँ। अनि त्यसपछि यहाँ चाहिँ पानी भर्नु पऱ्यो भने केडल खोलेको, यो साउन्ड सुन्नुहोस् है उसको ट्याङ्कीको पानी चढेर कत्रो आहा पानी दियो चाहिँ कत्रो आहा। त्यो प्रेसरले हानेको छ त्यहाँ ट्याङ्की नै पिलो पार्दैन नै भयो यार। होइन साउन्ड पनि कत्रो आएको भा। यता यहाँबाट बाहिर जान्छ कति राम्रो सुनिन्छ, सुन्नुहोस् है हजुरहरूले चाहिँ कति राम्रो सुनिन्छ। मैले अझै सुनिरह मोबाइलमा कतिको सुनिन्छ, तर मैले स्टिल अझै सुन्नु तल उम्मिँदासम्म यो साउन्ड सुनिन्छ कि। अनि के हो आयो न पानी, अब बोतल भर्नु पऱ्यो। अहिले चाहिँ मैले पानी भरेर भ्याएँ, अनि केटल पनि बन्द गरिदिइसकेको छु। अब चाहिँ हाटबजार जानुपर्छ। हाटबजार आएको, हाटबजारको हालत हेर्नुहोस्, स्टिल उस्तै छ, केही छैन, बसेर माखा गर्ने जस्तो छ। ठिक छ, एकैछिन यहाँ बस्छ, त्यहाँबाट जान लाग्यो। बस्दा बस्दै चाहिँ होला र म मासु पसलतिर जान लागेँ साथीहरू। म यहाँ आएर बसेको छु। अनि हाम्रो ड्याडीजी चाहिँ ऊ जान, अनि यही बेला हाम्रो साथी पनि आएर चाहिँ गाडी धुने भनेर तेल हेर्दैछ। गाडी धुने भयो, बिहान आएको भएन, अहिले चाहिँ हुने भएको चाहिँ हामीले बाइक धोयो। अनि त्यसपछि हाम्रो शर्माजीले चाहिँ मजाले पुछ्न थाल्न, मैले पनि यता पुछेर ढालै जोगिदिएको। अब पुछेपछि चाहिँ पहिले जानु पर्ला नि कतै, अहिले त बस्ने ड्युटी नै हो पसलमा। चाहिँ म मासु पसलबाट गरेर आएको छु। हामीलाई चाहिँ अब नास्ता रोटी बनाएर जान रहेछ मम्मीले पनि होइन। बाबाले चाहिँ घिउ हालेर तताउनु लाउनु लाग्यो। रोटी खान लाग्यो भने बाला चाहिँ अनुहार दिएको यहाँ तिमीहरूले खा भन्छ। साथी खानुभयो तपाईँले, हाम्रो रोटी खान्छौँ घर, तपाईँले खानु नगर। ल एउटा मैले खान्छु, अरू सबै खान्छु। ल के गर्ने, मान्नुहुन्न बाले, खानुपर्छ बाल दिइस् नि। नास्ता चाहिँ रेडी भयो। यो लहर चाहिँ मम्मीलाई दिन्छु मैले चाहिँ। ल नि मम्मी, फाइनली चाहिँ म घर आइसकेँ। अनि यहाँनिर चाहिँ रोटी छन् बाबाले त क्या हल्का हानिदिनु पऱ्यो सिधो। अन्त नास्ता खाएँ, अनि बाबाले नि खाँदै हुन्छ स्टिल। अनि बा चाहिँ अब घुम्न आउने अरे, लिएर आउन। अनि म चाहिँ शर्माजीका जानु, त्यहाँ शर्माजीले जान्छु। शर्माजीका घर गएको थिएँ, शर्माजी चाहिँ माथि आएको रहेछ, त्यही भएर चाहिँ म माथि आएँ, तेल हाल्न जाने भन्दै थियो गाडीको। म गाडी मैले चलाउँछु। चाहिँ हामी पाटन क्याम्पसदेखि थोरै माथि आएका छौँ। ब्यागको हल्का सेक्सी सेक्सी फोटो खिच्ने भनेर। अनि गौरव सरले चाहिँ एङ्गल मिलाएर फोटो खिच्दैछ। ठिक छ, यता त। अरे भाइ साहब, फोटो त राम्रो खिचेको केटाले त, सेक्सी खिच्यो फोटो, तर राम्रो लाग्यो मलाई नि। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु साथीहरू। चाहिँ ल ल फोटोसुट भ्याइयो। अब त्यहाँ मम्मीले बोलाउनु भएको छ, अब चाहिँ घर जानुपर्छ। अनि फोटो खिचेको यस्तो छ, अब खिच्ने मान्छे आइयो, अब घर गइन्छ, मम्मीले बोलाउनु, मम्मीसँग जानुपर्छ। बाइक यहाँ छोडेर अब मम्मीले बोलाउनु भयो, त्यहाँ जानु। म मम्मीसित आएँ। यहाँ आउँदा चाहिँ मम्मीलाई चाहिँ क्युआर चाहिएको रहेछ अनलाइनमा। यहाँ अनलाइनमा बेच्नलाई यहाँ क्यास नभएर मान्छेले चाहिँ क्युआर मागेर चाहिँ नभएर चाहिँ मलाई बोलाउन रहेछ। अब आउने मम्मी पैसा क्युआरमा। मम्मी आउने। अब के दिने आइछ अरे? बाबाको क्युआर कहाँ छ अरे? ग्यालेरीमा बसेँ, ट्याक्क बाबालाई फोन गर्ने। ल मम्मीको काम पनि सल्टाइदिएँ, अब फेरि जान्छु। फाइनली मम्मीको काम प्रब्लम सल्भ गर्दै अनि त्यसपछि गौरव शर्माजीको घरमा अब चिया पकाएर खानिदिन्छु भने। फाइनली चाहिँ हाम्रो शर्माजीले चाहिँ चिया पकाउनु भयो। चाहिँ चिया चाहिँ चाख्नुपर्छ पहिला। शर्माजीले पकाएको चिया 10मा कति दिन सकिन्छ अलिक कुरो यसो सफा मनले राम्रो मनले भन्ने भने यसलाई चाहिँ 10मा साथी हो आफ्नो, यसो मिलाएर पनि 8 दिन सकिन्छ। अब 8 किन 10मा 10 किन नदिन सकेको भन्नु भन्दाखेरि हल्का चिनी कमी छ त्यो, तर अरू चियापत्ती त भइहाल्छ।
ठिक छ यार।
हामीले चाहिँ गौरी काँडा मिठो चिया खाइयो। अब चाहिँ यसो बाहिरतिर जाउँ। घुम्न जानु लाग्यो नि तरिकाले साइड लाइट बालेर च्याप्प लाएर घुम्न जान्छन् केटा। म चाहिँ मम्मीसँग जान्छु। अहिले चाहिँ म मम्मीसँग आएको छु यहाँ सामान बेच्ने ठाउँमा। मम्मीले च्याप्प एकैछिन यहाँ बस्ने, अनि त्यसपछि जानु होला। म चाहिँ उठाउनु लाग्यो, च्याप्प उठाइन्छ, अनि त्यसपछि लिएर गइन्छ। फाइनली हामीले चाहिँ उठाएर भ्याइयो। अब साइल आउँछ र यो सब लिएर जान्छौँ। साइल पनि आयो, अनि हामी सबले चाहिँ सामान पनि लिएर जानु लाग्यो। फाइनल चाहिँ हाम्रो टोलीले हाम्रो सामान राखिसक्यो, अनि सबजना चाहिँ घर फर्किनु लाग्यो। फाइनली चाहिँ हामी घर आइसक्यो। अनि आजको दिन यसै गर्दै गयो। आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।